के भन्नुहुन्छ तपाईँहरू? यो केसर खाँदैछु। हुन थाल्यो, साँझ पर्न थाल्यो साथीहरू, घाम डुब्न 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 लाग्यो। हेलो, हाई, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी ब्लगमा। म हुँ तपाईँहरूको गाउँकी बुहारी रिता पुलामिको तर्फबाट स्वागत गरेँ है। आज चाहिँ दिउँसो आएको छ साथीहरू, ब्लगको सुरुवात गरेर होइन, बाबुलाई स्कुल पुऱ्याएर आएको साथीहरू। अहिले बसेर केसर केसर के भन्नुहुन्छ तपाईँहरू? यो केसर खाँदैछु। के भन्छ तिमीहरूकोतिर यसलाई?
तपाईँले जे भन्छ त्यही भन्छ।
केसरै भन्छ। केसर खाँदैछु साथीहरू। ए, मेरो नातिनी चाहिँ यहाँ खेल्दैछ। के परे म भन्छ सानो।
आन्टी भन्छ।
यहाँ बुहारी चाहिँ उहाँ सुन्तला तास्दैछिन्।
साला नछुनु
जुनार जुनार सुन्तला होइन, जुनार साथीहरू।
नछुनु पनि भएन
आजकल चाहिँ बिहान भिडियो सुरु गर्ने भ्याउँदैन साथीहरू, हतार हतार हुन्छ। खाना भात खाजा, खाना र खाजा भात त एउटै हो क्यारे होइन।
नानीलाई स्कुल पठाएपछि अनार भेज मजा तर फेरि त
अनि बाबु सँगसँगै स्कुल पुगेर आएको। अरू दिन त म स्कुलमा बस्थेँ होइन, आज चाहिँ छोडेर आएको, रोइरहेको थिएँ साथीहरू।
अहिले रुवा छ कि छैन र?
अहिले फोन गरेको चाहिँ रुया छैन अरे, अहिले चाहिँ खाजा खाँदैछ अरे।
भाइ तपाईँलाई झन् हेर्नु है भन्यो।
पकाइदियो। कस्तो उराठ लाग्ने दिनुभयो साथीहरू। म चाहिँ आएँ, अहिले चाहिँ म यहाँ आफ्नो बारीमा छु। मैले चाहिँ यति साग टिपिसकेको छु। यहाँ हेर्नु न, देख्नुहुन्छ यो साग। साग चाहिँ सबै फुलेर रोप्नु बेर न फुल्नु बेर भएर मैले चाहिँ सबै टिप्दिएँ। टिपेर अब मुखमा घाउ भएर कस्तो बोल्नु भएन हौ, कस्तो अप्ठ्यारो भइरह। टिपेर अब गुन्द्रुक हालिदिनु पर्ने हुन्छ। यसपालि त गुन्द्रुक चाख्नु पनि पाएन हौ मैले, खै आफूले गर्नु नसकेर। अनि सोपको सागहरू पनि भएको छ मेरो खेतमा चाहिँ। योहरू टक्क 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 लाएर सुँगुरको मासुसँग चमचम पकाएर खानुहुन्छ, कुखुराको मासुसँग भरे मिलाएर पकाएर खानु पर्ने हुन्छ साथीहरू। अलिकति टिप्नुपर्ने हुन्छ। अहिले चाहिँ म साग धोइदिन्छु अनि सुकाइदिन्छु, किनकि गुन्द्रुक हाल्ने बेलामा सजिलो हुन्छ क्या। अहिले धोएर सुकायो भने होइन, किरिङ किरिङ ढुङ्गा लाग्दैन, त्यही भएर धोएर सुकाइदिन्छु। चाउमिन बनाइदिनु भनेको थियो कि, अनि खाजामा चाउमिन बनाइदिएको खाएन खै स्कुलमा। अब आज पहिलो दिन छोडिदिएको मैले, अरू दिन त म आफै गएर बसिरहेको थिएँ, आज पहिलो दिन छोडिदिएको, रुएर बसेछ। अनि अलिअलि खाएछ स्कुलमा। अनि त्यो किनेर राखिदिएको थियो जेम्सको त्यो क्यान्डीहरू होइन, त्यो साइकलवाला के के, त्योहरू पनि केही ल्याएन, सबै हराएछ। साथीहरू कुनले लिइदियो, अब ऊ रुएरै बस्यो होला, कसले लिँदै लिँदै। अनि अहिले चाहिँ घर आएको छ। अनि अहिले म चाहिँ तिनीहरूको लागि भुटीमाम गराइदिँदैछु साथीहरू। साथीहरू, भुटीमाम खाएर चाहिँ मेरो छोराहरू लागिरहे कोही सुत्नतर्फ होइन, म चाहिँ कपडा उठाउनुतर्फ लागेँ साथीहरू होइन। ठुलो छोरालाई चाहिँ टाउको दुखा जस्तो भइरहेको छ अरे, चिसोले होला कि सायद के हो होइन। अनि भुटीमाम खाएर त्यो चाहिँ सुत्यो। ठुलो छोरालाई एकछिन रेस्ट गर भनेर भने सुत्यो। अनि सानो छोरा चाहिँ यहाँ न मेरो सानो छोराको हालत हो। जुत्ताहरू यहाँ लडाइराखेर मान्छे उहाँ जुत्तै नै खेलिरहेछ, देख्न सक्नुहुनेछ। यसले के खेलिरहेको त, धुले मुले भएर के खेलिरहेको त। उसलाई यहाँ घरमा यसो खेल्न पाउँछ अनि स्कुल जानु मान्दैन। सानो, भोलि स्कुल जाने कि नजाने? जानुपर्छ, जानुपर्छ बेबी। यसरी धुलो मुलो खेल्न पाएपछि स्कुल नजाने हुन्छ। आज पनि बुल्याइ बुल्याइ लगेर छोडेर आएको साथीहरू होइन, रुएर धन्चट टिरे। अब भोलि नजाने भन्न थालिसक्यो। म चाहिँ लागेँ यो जुन ऊ टिप्नुतर्फ। आज चाहिँ त्यो चरक भरक गरेकोले होला है। चरक भरक त के गरेँ, त्यही साग टिपेर धोएको अलिकति उठाएको, फेरि मलाई करङमा दुख्न थाल्यो साथीहरू होइन। अब म अहिले काम नगर्नु त भन्ने होला नि मेरो ज्यानले। कस्तो छ हौ यो लुगा, सुकेको कि चिसो छ कि थाहै पाउन गाह्रो भयो, चिसै रहेछ यार। यो रहेछ अहिले म त्यहाँ सुकाइदिन्छु। सुकेको सुकेको कपडाहरूलाई चाहिँ टिपिहाल्नु पर्ने हुन्छ साथीहरू। यो पनि सुकेकै छैन। ल ल ए अनुहारै छोपियो त हौ। हुन थाल्यो, सास भर्न थाल्यो साथीहरू। घाम डुब्न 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 लाग्यो। अब चाहिँ म जान्छु टिप्नलाई। तरकारी भन्नाले मासु ल्याएको छु मैले अलिकति, अनि मासुमा हाल्नलाई सोपको साग टिप्न हिँडेँ साथीहरू। म चाहिँ सोपको साग टिप्छु। मैले अघि उ गरेको साग चाहिँ यहाँ अघि धोएको साग चाहिँ देख्न सक्नुहुन्छ, यहाँ सुकाइदिइसकेको छु साथीहरू। अनि म चाहिँ अब लागेँ, ओह उता रोडतिर लागिसक्यो। उहाँ मेरो छोरो, मेरो दिदीको छोरो चाहिँ रोडतिर लागिसकेको छ साथीहरू। आयो आयो आयो, बाघ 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 कुदेको। खोइ त अलिक कसेर कुद्नु पर्थ्यो नि, मम्मीले भेटेको नि। अनि म चाहिँ बारीमा आएको साथीहरू, यो देख्न सक्नुहुन्छ साग टिप्न आएको, यस्तो सोपको साग, सोपको साग टिप्न आएको साथीहरू म चाहिँ होइन। यस्तो साग टिप्दैछु। हात यता उता उहाँ गएको बिप्नाको ठाउँ। बक्ला सिमी पनि फुल्न थालेछ क्या मेरो बारीमा। योहरू त यो क्या मलाई यो यस्तो सिमल तरुल छिलेको यो अम्ला यस्तो भएर सुन्निया क्या साथीहरू। यो नङमा हेर्नु न यसरी पसेको छ, बोक्रा त्यो ऊ भएर पस्यो यस्तो सुन्निया, छुन यस्तो टिप्नु पनि भएको छैन। अनि मरिगयो नि रुख। आमा।
के छ पनि के हो साथीहरू, पिलिएर आयो जस्तो लाग्यो, पिप निस्क्यो जस्तो लाग्यो। आमा भुतुक्कै भइहाल्यो नि, यस्तै पिचिक्क भयो है। आमा नि त पाकेको क्या मेरो हात त। साथीहरू यति यति सब टिपेर ल्याएँ क्या साथीहरू। यहाँ यो ठोकिएर म त भुत्तुकै भइहालेँ नि। यहाँ यस्तो यस्तो भएको छ। हुनु त ढङ्ग छैन भन्नु होला तपाईँहरू है, ढङ्गै नभएको हो कि, ढङ्ग भएको भए दिमाग भएको भए, अहिले जस्तो दिमाग भएको भए त्यो सिमल तरुल मैले त्यो आलु छिल्नेले स्वार स्वार छिलिहाल्थेँ नि। नङले छिल्ने भएर यस्तो भएर छुन पनि नसक्नु भएको छ साथीहरू। अनि अर्को नङमा पनि त्यस्तै भएको छ, अर्को नङमा पनि त्यस्तै भएको छ। तर यो देब्रे हात चाहिँ त्यति नचलेर होला, यो चाहिँ धेरै चलेर पानी पनि पिसायो कि क्या हो, पाकेको पनि कि क्या हो, कस्तो पिचिक्कै मामा, कस्तो ठोक्कियो नि त्योमा। फेरि जहाँ घाउ छ त्यहीँ ठोकिन्छ कि,